हेलो, हेलो, चेक। हुँदैछ? हजुर भाइ, हुनु थाल्यो?
हजुर, सुरु भयो सर।
ए हो, ओके ओके, हुन्छ, ल ल। हेलो। सायद मेरो फोन एकछिन दिनु पर्यो, दिनु पर्यो फोन एकैछिन ल। Just a minute. अलिकति ढिलो भइदिएकोमा टेक्निकल इस्यु भइदियो। आहा, जाडो पनि छ निकै। अच्छा, अलिकति टेस्टको लागि यहाँहरूलाई म सानो एउटा म्युजिक बजाउँदैछु, सुनिदिनु होला है। सुनिदिनु मतलब हुन्छ कि हुँदैन यसो याद गरिदिनुहोस् होला है। नमस्कार यहाँहरू सबैजनालाई, स्पेसली लाटपञ्चरलाई। म सानो म्युजिक बजाउँदैछु, प्लिज यसो भनिदिनुहोस् होला, सुन्छ कि सुन्दैन, सुने कि सुनेन म्युजिक भनेर है। हेलो। यसो भनिदिनुहोस् न, म्युजिक सुन्नुभयो कि भएन? प्रेम दाजु पनि आउनुभएछ। गुड इभिनिङ दाजु, धेरै धेरै धन्यवाद दाजु जोडिदिनु भएकोमा। तपाईँहरू जस्तो मान्छेहरू सुनिदिनु भयो भने त म त एकदमै ठुलो भइहाल्छ नि। अरुण खवास भाइ हुनुहुँदो रहेछ, धेरै धेरैजना हुनुहुँदो रहेछ, अम्बिका बहिनी रहेछ, हाम्रो हन्ना छेत्री भाइ बहिनी हुनुहुन्छ होला सायद है, चिन्दैन। अभि अपुर राई, राधा पनि आउनुभयो आएको रहेछ, जितेन्द्र भाइ आउनुभएको रहेछ। ओके, अब सबैभन्दा पहिला चाहिँ म यहाँ सबैजनालाई लाटपञ्चरको यसो दिनहरू सम्झना गर्न मन परेको छ आज है। किनभने इन्ट्रोडक्सनमा मलाई भन्नुभएको रहेछ धेरै ठुलो मान्छे बनाएर, त्यस्तो ठुलो मान्छे त होइन म है। तर म जे जति छु लाटपञ्चरकै लागि, लाटपञ्चरले गर्दाखेरि भएको हो। लाटपञ्चरमा यदि प्राइमेरी स्कुलमा मलाई हाम्रो थापा, स्वर्गीय थापा सर, मेरै बाबा आरपी गुरुङ सर, कमला गुरुआमा, जोएल सर है, हरि सरहरू नपढाउनु भएको भए म सायद हाई स्कुल पुग्थेँ थिएन। हाई स्कुल पुगेपछि त्यहाँ हुनुभएको हाम्रो भीम सर, गोपाल सर, मेरो बेनाजु दिदी सर, मेरो दाजु महेन्द्र गुरुङ एमके सर है, Sonam sir, BM Lopchan sir, Diku sir, Kailash sir है, उहाँहरूले, शुभलाल सर, उहाँ मेरो क्लास टिचर हुनुहुन्थ्यो क्लास 5 आउँदाखेरि, त्यो अझै सम्झना छ। उहाँहरू यदि राम्रोसँगले मलाई नपढाइदिनु भएको भए सायद म पढ्नु सक्ने पनि थिइनँ होला। त्यसदेखि उता मङ्पुमा गएपछि मङ्पुमा हाम्रो सोनम एनबी सर, हाम्रो डिबी थापा सर है, हाम्रो एसएन सर, मेरै काका अर्जुन सर, सबैजनाले आशीर्वादले म अहिले यहाँ पुगेको छु। अनि मेरो गाउने खासमा मेरो हबी मात्रै हो, त्यस्तो रियाज गरेर उयो गर्ने मान्छे होइन है। तैपनि अब अलिअलि कोही बेला कोठामा गुनगुनाइ मन लाग्छ र सायद भाइले यति नै सुन्नु भएको थिएछ कि के हो कोही बेला। र यसो बेसी गफ नगरेर गीतकै तर्फपट्टि जाउँ है। जाडो छ है, यसो दिनमा बेलुका भएर चाहिँ अलिकति भित्री कोट लाउने हाम्रो पहाडीहरूको अलिकति नेचरै हुन्छ है। अनि त्यसैलाई लिएर यसो एउटा गीत बनिएको छ, हाम्रो स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको गीत। त्यो गीतबाट म सुरु गर्न कोसिस गरिरहेको छु। अलिकति स्वरहरू चिप्नेला, त्यसको लागि अलिकति अघिबाटै म क्षमा प्रार्थी छु है। हेरौँ सुनौँ कस्तो हुन्छ है। गीत चाहिँ भयो आजभोलि हरेक सास मातिन थालेछ है। आजभोलि हरेक सास मातिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। आजभोलि हरेक सास मातिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। आजभोलि हरेक सास। सायद आवाज आउँदैन होला, बेस म्युजिकको बेसी छ भने यसो भनिदिनुहोस् होला। रहरै रहरमा पिए विवश भएर पिए, रहरै रहरमा पिए विवश भएर पिए, दुःखमा पिए सुखमा पिए सुखमा पिए सुखमा पिए, पिउँदिन पिउँदिन भन्दै आज भोलि जिन्दगानी छोटिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरेक सास।
दिदी। मन्दिरमा मन्दिरमा बसेर पिए, मसानमा लडेर पिए। मन्दिरमा बसेर पिए, मसानमा लडेर पिए, हाँसेर पिए, नाचेर पिए, हाँसेर पिए, नाचेर पिए, एकान्तमा कहिले काहीँ रुँदै थिए। आज भोलि हरेक रात रक्सी नखानेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरेक साँझमा। Thank you very much. अलिअलि डिस्टर्ब हुँदैछ फोनमा कि do not disturb भन्ने अप्सन भएको जस्तो लागेको थियो। हजुर, धेरै धेरै धन्यवाद सबैजनालाई। राम्रै कमेन्ट आएको जस्तो लाग्दैछ। नमस्कार भाइ, उमा भाइ। अलिकति यता हिन्दी गीतहरू पनि गाउँ होला है। अर्को गीतमा जानुभन्दा अगाडि यहाँहरू सबैजनालाई यो नववर्षको धेरै धेरै शुभकामना टक्राउँदछु। र अब नववर्षमा सबै राम्रो होस् भनेको लाग्ने बित्तिकै लकडाउन सुरु हुँदैछ, खै के गर्ने हो है, घरमै बसेर गीत गाइ मात्र रह भनेको हो कि के हो। अच्छा, एनिवेज, अब अर्को गीत अच्छा, कसको गीत गाउँ भने, अच्छा, मलाई मन परेको एउटा गीत छ है। मैले एकपल्ट पहिला फेसबुकमा हालेको पनि थिएँ। त्यो गीतको लिरिक्स मैले भेटेको छु यहाँनिर, हेरौँ गीत गाउन सकिन्छ कि सकिँदैन, यहाँहरूलाई मनपर्छ कि मन पर्दैन हेरौँ। एउटा मेरो के खराबी छ भन्दाखेरि लिरिक्स मलाई साह्रै याद हुँदैन, जहिले पनि हेरेर मात्रै गाउने बानी छ। त्यसैले गर्दाखेरि अलिकति यहाँ असुविधा हुँदैछ मलाई, केही छैन है। गीत चाहिँ छ हाम्रो रबिन शर्माज्यूको वासुदेव फिल्मबाट। मैले उहिले एकपल्ट गीत गाइदिएको थिएँ यो गीत त पहिला पनि, तैपनि फेरि फेरि सुन्न मनपर्छ, यो गीत गाउनु पनि मनपर्छ है। अब जस्टिफाई गर्न सकिन्छ कि सकिँदैन त्यो अब सुनेपछि यसो भनिदिने है। तैपनि म मेरो ल्याकतमा भएको जति जति छ त्यतिको अनुसार गीत गाउने कोसिस गर्छु। गीतको बोल छ कुन मन्दिरमा जान्छौ यात्री, महाकवि लक्ष्मीप्रसाद देवकोटाको शब्द अनि रञ्जित गजमेरज्यूको सङ्गीतमा राजेन्द्र शर्मा अथवा रबिन शर्माज्यूले गाउनुभएको उहाँको गीतलाई कोसिस गरौँ है। अरे राजा, thank you. कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन समाधि पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वारा, नशा नदीका तर तरङ्गा, मन्दिर आफू आपार, कुन मन्दिरमा जान्छौ यात्री। साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात, छुन्छ ती लक्ष्मी करले उसले सेवकहरूको माथा, कुन मन्दिरमा जान्छौ यात्री। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ आर्तहरूको चकराइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ, कुन मन्दिरमा जान्छौ यात्री। सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा, दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानमा, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन समाधि पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन समाधि पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। धन्यवाद, धेरै धेरै धन्यवाद। निरेन दाजु पनि जोडिनु भएछ, धेरै धेरै धन्यवाद है। हाम्रो प्रेम दाजु पनि हुनुहुँदो रहेछ, सुजाता दिदी मेरो दिदी पनि हुनुहुँदो रहेछ। सबैलाई मेरो नमस्कार। हेर्दैछु कस्तो गाउँदैछु है, यसो कमेन्टहरू मारिदिनुहोस् होला। अब दुईवटा गीत त भइहाल्यो है।
एउटा अब अलिकति हिन्दी गीत पनि गाउँ होला है, लाग्दैछ, यसो गीत खोज्दैछु। Thank you दिदी, सबिना दिदी। यो गीत चाहिँ छ। गीत अलिकति साह्रो साह्रो गीत छ है, कोसिस गर्दैछु, किन यो गीत साह्रै मलाई मिठो लागेको गीत हो। यहाँहरूलाई पनि सायद सुन्नुभएको गीत त अभियसली, किनभनेदेखि यो गीत साह्रै रैफडा लगाएको गीतै हो। फिल्म रामलीलाबाट अरिजित सिंहको गीत लाल इश्क सुनौँ। यो मेरो कोसिस मात्रै हो है, गाउनु खोजेको चाहिँ होइन। तुझ संग बैर लगाया ऐसा, तुझ संग बैर लगाया ऐसा, रहा ना मैं फिर अपने जैसा। ओ रहा ना मैं फिर अपने जैसा। तेरा नाम इश्क, तेरा नाम इश्क, मेरा नाम इश्क, तेरा नाम इश्क, मेरा नाम इश्क, तेरा नाम इश्क, मेरा नाम, तेरा नाम, मेरा नाम इश्क, ये लाल इश्क, ये मलाल इश्क, ये दर्द इश्क, ये बैर इश्क, ये लाल इश्क, ये मलाल इश्क, ये दर्द इश्क, ये बैर इश्क। Thank you to भाइ। अपना नाम बदल दो या तेरा नाम छुपा लो, या छोड़ के सारी याद मैं बैराग उठा लूं। बस एक रहे मेरा काम इश्क, मेरा काम इश्क, मेरा नाम इश्क, मेरा नाम इश्क, तेरा नाम इश्क, मेरा नाम, तेरा नाम, मेरा नाम इश्क, ये लाल इश्क, ये मलाल इश्क, ये ऐब इश्क, ये बैर इश्क, ये लाल इश्क, ये मलाल इश्क, ये ऐब इश्क, ये बैर इश्क। Thank you, thank you Janak लामाज्यू, Manobhav Pradhan, thank you. ये काली रात जकड़ लूं, ये ठंडा चांद कर लूं, ओ ये काली रात जकड़ लूं, ये ठंडा चांद पकड़ लूं, दिन रात के बैरी भेद का रुख मोड़ के मैं रख दूं, तुझ संग बैर लगाया ऐसा, रहा ना मैं फिर अपने जैसा, ओ रहा ना मैं फिर अपने जैसा। मेरा नाम इश्क, तेरा नाम इश्क, मेरा नाम इश्क, तेरा नाम इश्क, मेरा नाम इश्क, तेरा नाम इश्क, मेरा नाम, तेरा नाम, मेरा नाम इश्क, ये लाल इश्क, ये मलाल इश्क, ये दर्द इश्क, ये बैर इश्क, ये लाल इश्क, ये मलाल इश्क, ये ऐब इश्क, ये बैर इश्क। धन्यवाद सबैजनालाई। अलिकति स्वर चिप्ल्यो हाई स्केलमा जाँदाखेरि है, के गर्नु अब लाइफमा यस्तो अलिअलि हुन्छ है। Thank you दिदी, thank you भाइ जितेन्द्र भाइ, thank you विभा दिदी। ओके, अब यसो गफ गर्दै जाउँ है। गर्दै जाँदाखेरि अब अरू के गीत गाउनु सकिन्छ होला भन्दाखेरि अब फेरि नेपाली गीत गाउँ होला होइन। ओके, यो गीत त सबैलाई मनपर्ने गीत हो। निरेन दाजु यहीँ हुनुहुन्छ है। निरेन दाजुको युट्युबबाट मैले यो ट्र्याक लिएको हुँ, तिमीले भनेका सारा त्यो छोएर। कोसिस गरौँ। अरे आनन्द पनि आइपुगेछ, ल ल स्वागत छ। Purna Gurung, thank you. Kalpana Zimba, thank you, thank you. तिमीले भनेका सारा देश छोएर, तिमीले भनेका सारा देश छोएर म किरिया खान कहाँ सक्छु र, यदि मान्छौ भने म तिम्रै देव भनेर म त खाइदिन्छु कसम आफैलाई ढाकेर।
तिमीले भनेका सारा देश छोएर। तारालाई साक्षी राखेर बाचा नै कहिले खाएथे, पानीमा औँला चोपेर सन्धि नै कहिले गरेथे। अनि बाध्यताको के कुरा, पाप धर्मको के कुरा, विश्वास गर भन्छौ भने अविश्वास नै कहिले गरेथे। तिमीले भनेका सारा देश छोएर। Thank you दाजु, thank you Prem दाजु, प्रेमज्यू, thank you Nilam, Nilam सुब्बाज्यू। रातभरि तिमी रोइदिँदा रोएथे म केही बेर, केही बेर तिमी हाँसिदिँदा हाँसेथे म केही बेर। अनि पौरुषताको के कुरा, चौडा छातीको के कुरा, सुखमा हाँस भन्छौ भने दुःखमा कहिले गरेथे। तिमीले भनेका सारा देश छोएर म किरिया खान कहाँ सक्छु र यदि म। Thank you so much. Debora दिदी पनि आउनु भएको रहेछ। नमस्कार दिदी। ठिकै हुँदैछ होला गीतहरू है, अलिअलि बिचबिचमा चिप्लिँदैछ पनि, अब के गर्ने, जाडोले गर्दा पनि हुनसक्छ, अनि रियाज त्यस्तो छैन है। फेरि यसो एकपल्ट। Thank you so much. अच्छा, अलिकति फास्ट नम्बर गीत गाइदिउँ एउटा है। त्यस्तो फास्ट नम्बर पनि होइन।
पुरानै गीत हो, पुरानो गीतलाई अलिकति रिमिक्स गरेर गीत गाइएको रहेछ यो गीत। हेरौँ कस्तो हुन्छ है। बुझ्नुभयो होला गीत त कुनै हो।
जिंदगी गले लगा ले, ऐ जिंदगी गले लगा ले, हमने भी तेरे हर एक गम को गले से लगाया है, है ना। ऐ जिंदगी गले लगा ले, ऐ जिंदगी गले लगा ले। हमने बहाने से छुपके जमाने से पलकों के पर्दे में घर भर लिया, तेरा सहारा मिल गया है जिंदगी। ला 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 ला, तेरा सहारा मिल गया है जिंदगी। ऐ जिंदगी गले लगा ले, ऐ जिंदगी गले लगा ले, हमने भी तेरे हर एक गम को गले से लगाया है, है ना। ऐ जिंदगी गले लगा ले, गले लगा ले, हो गले लगा ले, ऐ जिंदगी गले लगा ले, गले लगा ले, हो गले लगा ले, जिंदगी गले लगा ले, गले लगा ले, हो गले लगा ले।
धन्यवाद। यो फेरि बजिहाल्छ तुर्ने बित्तिकै। अरे शरद सर पनि हुनुहुँदो रहेछ। नमस्कार सर। आनन्द अच्च गजल ओके ठुलो भाइले ओके मिठै हुँदैछ, धन्यवाद। सृजना छेत्री ओके thank you दिदी, कन्टिन्यू सपोर्ट गरिरहनु भएको छ है। गजल भन्दाखेरि अब गजल त यसको लिरिक्स मतलब के भन्दाखेरि ट्र्याक अलिकति साह्रै ट्रेबल बेसी भएको जस्तो लाग्दैछ, अनि त्यो लिरिक्स पनि साह्रै बेसी याद छैन, हेरौँ कति छ कि छैन यहाँ। अच्छा होइन, हिन्दी किन गजल गाउनु, नेपाली नै गाइदिउँ है। ओके। अब गजल भनेपछि त गुरु लामाजी नै आउनु पऱ्यो है। म विश्वास शब्द रचना दीपक जमन सरको म्युजिक है।
गजल ती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश, छाल परेको लिलो मायामा, गाजल ती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा।
Thank you. Thank you, दाजु। प्रेम दाजु, Merina Rai, thank you. Srijana Chhetri, thank you. Anand, thank you. Dipendra Rai.
निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा, निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, ज्योति बन्यो कलिलो मायामा, गाजल ती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा। पातली त्यो मधुर ओठ स्वाद बनी बस्यो यो दिलैमा, पातली त्यो मधुर ओठ स्वाद बनी बस्यो यो दिलैमा, मिलेका ती दाँतका पङ्क्ति, मिलेका ती दाँतका पङ्क्ति, मोती बन्यो कलिलो मायामा, गाजल ती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश, छाप बनी बसे यो मायामा, गाजल ती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा। ओ Thank you so much.
धेरै धेरै धन्यवाद सबैजनालाई। मेरो दाजु बसन्त गुरुङले एउटा गीत भनेको रहेछ, जिन्दगीमा धेरै कुरा। अरे वाह, आनन्द, गीत गाउनेलाई गाउने लाउँदाखेरि त मजै मान्छ नि। रिक्वेस्ट गरेकोमा धेरै धेरै धन्यवाद है। जिन्दगीमा धेरै कुरा, यसको ट्र्याक भेटेको छैन अहिले, एकछिन पछि मिल्यो भने गीत गाइदिउँ होला यो गीत है, मिठो लाग्छ यो गीत पनि। अच्छा, एउटा र किशोर कुमारको गीत गाउँ होला है। ओके है, यो गीत पनि मिठो छ। अब पनि किशोर कुमारज्यूले गाउनु भएको गीत नमिठो त हुने कुरा आएन, म को हो र उसको जजमेन्ट गर्ने।
रिम झिम गिरे सावन, सुलग सुलग जाए मन, भीगे आज इस मौसम में लगी कैसी ये अगन। रिम झिम गिरे सावन, सुलग सुलग जाए मन, भीगे आज इस मौसम में लगी कैसी ये अगन। रिम झिम गिरे सावन।
अरे प्रियङ्का, thank you.
जब घुंघरुओं सी बजती है बूंदें, अरमा हमारे पलके न मूंदे। जब घुंघरुओं से बजती है बूंदें, अरमा हमारा पलके न मूंदे। कैसे देखे सपने नयन, सुलग सुलग जाए मन, भीगे आज इस मौसम में लगी कैसी ये अगन। रिम झिम गिरे सावन। महफिल में कैसे कह दे किसी से, दिल बज रहा है किसी अजनबी से। महफिल में कैसे कह दे किसी से, दिल बज रहा है किसी अजनबी से। हाय करे अब क्या जतन, सुलग सुलग जाए मन, भीगे आज इस मौसम में लगी कैसी ये अगन। रिम झिम गिरे सावन, सुलग सुलग जाए मन, भीगे आज इस मौसम में लगी कैसी ये अगन। रिम झिम गिरे सावन।
Thank you so much. आशा गर्छु तपाईँहरू सबैले मन पराउनु हुँदै होला कि म मात्रै एक्लै गीत गाएको त होइन होला। र यसो कमेन्टहरू पनि मार्दै गर्नुहोस्, लाइक पनि मार्दै गर्नुहोस् होला मन पऱ्यो भने है। अनि मन परेन भने यसो नेगेटिभ कमेन्ट मार्दा पनि केही छैन है, त्यो पनि पोजिटिभली लिनुपर्छ त्यस्तो कुरालाई पनि। हुन्छ, अलिकति खुल्ला गिटारमै गीत गाउँ है। अघिको एउटा गीत मेरै दाजुले फरमाइस गर्नुभएको थियो है। अरे बा, शारदा पनि जोइन गरेछ, thank you बहिनी।
जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। धेरै तरे खोलाहरू बगे धेरै चोटि, धेरै तरे खोलाहरू बगे धेरै चोटि, कस्तो जुनी दियो आमा धन्य कोटि कोटि। अब एउटा मनको खोला तर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। पहाडमा फुले क्यारे परेलीमा फुले, चमेली र बाबरीको तरेलीमा फुले, चमेली र बाबरीको तरेलीमा फुले, फुल्नसम्म फुले अब झर्न बाँकी छ। सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। धन्यवाद। ओके, समय पनि भइसकेछ है। यहाँ thank you Anand, Sabita, thank you very much. Okay, यहाँहरूसँग म दुईवटा गीत प्रस्तुत गरेर बाटो लाग्ने है। दुईवटा एउटा हिन्दी गीत छ, मिठो छ गीत, पापनले गाउनुभएको। मलाई चाहिँ अचाक्कै नै मनपर्छ यो गीत है, सुनौँ।
ए मोह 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 के धागे, ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे किस तरह गिरह ये सुलझे। ए रोम रोम एक तारा, ए रोम रोम एक तारा, जो बादलों में से गुजरे। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे किस तरह गिरह ये सुलझे।
अरे सर पनि आउनुभएको छ। सर नमस्कार सर, बाफ रे बाफ, thank you so much.
होगा जरा पागल तूने मुझको है चुना, तू होगा जरा पागल तूने मुझको है चुना। कैसे तूने अनकहा, तूने अनकहा सब सुना, तू होगा जरा पागल तूने मुझको है चुना। तू दिन सा है मैं रात आना, दोनों मिल जाए शामों की तरह। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे, किस तरह गिरह ये सोझे।
रूपा पनि आइपुगेछ। अरे सर, दिवाकर सर नमस्कार। अरे दिवाकर पनि आइपुगेछ। Thank you for joining.
कैसा बेपरवाह मन पहले तो न था, कैसा बेपरवाह मन पहले तो न था। चिट्ठियों को जैसे मिल गया कैसे एक नया सा पता, कैसा बेपरवाह मन पहले तो न था। खाली राहें हम आंखें मूंदे जाए, पहुंचे कहीं तो बेवजह। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे, किस तरह गिरह ये सोझे।
Thank you so much. अब एउटा लास्ट गीत प्रस्तुत गरेर यहाँबाट म बिदा लिन्छु, किनभने समय पनि अलिक भइहालेछ है। अब गीत त गाउनु मन लागिरहन्छ, तर मिल्दैन है। यो गीत छ, अस्ति एउटा सानो प्रोग्राम थियो हाम्रो कलेजमा है, त्यसमा नराम्रो, साह्रै नराम्रो गीत गाएको थिएँ कि, तर यसलाई अलिकति रिभाइज गरेर गाउने कोसिस गर्दैछु है, हेरौँ। यो पनि अरिजित सिंहकै हो है।
तुझे याद कर लिया है, तुझे याद कर लिया है, आयत की तरह कायम तू हो गई है, कायम तू हो गई है, रिवायत की तरह तुझे याद कर लिया है। मरने तलक रहेगी, मरने तलक रहेगी, तू आदत की तरह तुझे याद कर लिया है, ओ तुझे याद कर लिया है। आयत की तरह।
कहती है इश्क दुनिया जिसे, कहती है इश्क दुनिया जिसे, मेरी जान मन, इस एक लफ्ज में ही छुपी कायनात है।
मेरी दिल की राहतों का तू जरिया बन गई है, तेरे इश्क की मेरे दिल में कई बन गई है। तेरा जिक्र हो रहा है, तेरा जिक्र हो रहा है, इबादत की तरह तुझे याद कर लिया है, ओ तुझे याद कर लिया है। आयत की तरह।
हो, धन्यवाद सबैजनालाई है। अब के कस्तो भयो यसो कमेन्टमा मारिदिनु होला है, पछि हेर्नु होला। सबैजनालाई धन्यवाद। दिदी, आरती दिदी पनि आउनुभएछ, निलम सुब्बा पनि रहेछ है। Amazing, thank you very much सबैजनालाई। अब समय भइसकेछ है, यहाँबाट म बिदा लिँदैछु है। फेरि पनि यहाँ सबैजनालाई नव वर्षको धेरै धेरै शुभकामना। अनि फेरि यसरी भेट्नु पाऊँ कुनै दिन है। गीत गाउँदै जानु छ है। अनि अब कोभिडको फेरि तेस्रो लहर आइएको छ, त्यसमा सबैजना अलिकति जोगिएर जाने। भ्याक्सिन लगाएको छु भन्दैमा जतासुकै हिँड्ने होइन, अलिकति जमघट कम्ती नै गरौँ, गऱ्यो भने यसरी अनलाइन नै गर्ने है। मेरो सुझाव छ। र आजलाई यहीँ बिदा पाऊँ। नमस्कार सबैजनालाई, बाई।